एउटा डिएसपीलाई एउटा तस्करले घरमा बोलाएर पिटेको छ हैन, कि तिम्रो हाकिमलाई म पैसा बुझाउँछु, तिम्रो मन्त्रीसँग पैसा पठाउँछु, तिमी मलाई चेक जाँच गर्न आउने भनेर। हाम्रो भन्सारको कानुन र दिएको अख्तियारी त्यति कमजोर छ।
नाम उल्लेख त छैन, तर एउटा मोबाइल म्यासेजबाट त्यो कुराहरू पठाइरहेको छ। यो भनेको एउटा चाहिँ कर्मचारीभित्र नै एउटा उत्पीडनमा परेको हैन, एउटा चाहिँ कर्मचारीले यहाँ हामीलाई म्यासेज पठाइरहेको छ। मोबाइलमा पनि धेरै सुझावहरू आइरहेको छ। मान्यज्यूहरू, तपाईहरूले नीति बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, छलफल गराउनुहुन्छ, ड्युटीमा मान्छे पनि खटाउनुहुन्छ, तर त्यही खटेकै ड्युटीबाट नै यस्तो लुज पोइन्टहरू भइरहेछ।
एउटा साइड व्यथिति छ सभापतिज्यू, अर्को साइड चाहिँ कस्तो छ भन्दा फेरि उद्यमीहरूलाई उद्योगीहरूलाई दुःख पनि भइरहेछ। सो यसपल्ट हामीले यसको बिचमा एकदमै सूक्ष्म रेखा छ होइन, त्यसलाई चाहिँ समितिले पलाउनुपर्छ। र संशोधनकर्ता मान्यज्यूहरूलाई चाहिँ म एकदम आभार व्यक्त गरेर यो उहाँहरू आज उपस्थित मान्य सदस्यहरू मात्र होइन कि अरू संशोधनकर्ता मान्यज्यूहरूको विषय जुन उहाँहरूले संशोधन राख्नु भएको छ त्यसलाई पनि दफावार छलफलमा लगेर हाम्रोपट्टि एउटा खाका बनाएर सम्बन्धित कानुन हाम्रो कानुन शाखा अथवा कानुन मन्त्रालय त्यो नबाजिने गरेर भन्सार विभागबाट चाहिँ अलिकति सापेक्ष चाहिँ बनाउनुपर्छ सामान्य मान्य सभापतिज्यू होइन।
कुरा सबैभन्दा महत्त्वपूर्ण छ जुन 5 वर्षपछि रिभ्यू गर्ने भन्नेलाई चाहिँ हरेक वर्ष, किनकि यो बाहिर इन्टरनेसनल ट्रेड हेर्दै गर्दाखेरि हाम्रो जुन किसिमको ट्रेड भइराखेको छ र जसरी हामीले प्र्याक्टिसेसहरू गरिराखेको छौँ त्यसमा हामी धेरै नै पछाडि परेको देखिन्छ। म तपाईँहरूलाई एउटा दृष्टान्त सुनाउँ। एकजना नेपालको ठुलै बिजनेस हाउसले आफ्नो एसओपी अपरेसनको लागि हैन, स्ट्यान्डर्डाइज्ड अपरेसन प्रोसिड्युरको लागि उसले केही सफ्टवेयरहरू सिङ्गापुरबाट किन्न खोजे। सिङ्गापुरबाट सफ्टवेयर किन्न खोज्दै गर्दाखेरि अनि भन्सारमा चाहिँ खोइ त सफ्टवेयर आएको कहिले आयो भनेर खोजियो, जबकि त्यहीँबाट त्यसमा वेबमा त्यसलाई अपलोड गरिसकेको थियो। भनेपछि हाम्रो भन्सारमा अझै पनि अब सफ्टवेयर चाहिँ बाक्सामा आउँछ भन्ने जस्तो सोध्छन्। सो यो रिभ्यू गर्नुपर्ने, अपडेट भइराख्नुपर्ने, किनकि त्यति फास्ट जाँदैछ होइन। हामीले भर्खर नै यो एआईकै केही सफ्टवेयरहरूको कुराहरू देख्यौँ। अमेरिका, चिन लगायत विभिन्न देशको वार भइराखेको छ, त्यसमा हरेक महिना अपडेट भइराखेको छ सफ्टवेयरहरू। अनि हामी चाहिँ 5 वर्षमा सोचौँला यसलाई भने जस्तो त्यसलाई चाहिँ पिरियोडिकल रिभ्यूलाई चाहिँ एकदमै स्ट्रिक्टली नै हरेक वर्ष यसलाई रिभ्यू गर्नुपर्छ। र यसमा फेरि एजुकेसन र ट्रेनिङको कुराहरू त्यति राखिएको छैन। क्यापेसिटी इन्हान्समेन्ट जुन हामी क्षमता अभिवृद्धिको कुरा गर्छौँ त्यसको लागि पनि केही कुराहरू राखियोस् भनेर मैले यतिमै टुङ्ग्याएँ। धन्यवाद।
हामी यहाँ उपस्थित भएका हुन्छौँ। त्यही अनुसार समितिले ग्रहण गरोस् भन्ने कुरा अनुरोध गर्दै मेरा विषयहरू राख्न चाहन्छु। मैले 6वटा विषयमा केन्द्रित भएर संशोधन राखेकी छु। पहिलो छ दफा 47मा। यसमा चाहिँ उपदफा 6 पछाडि एउटा विषय थप्नुपर्छ भन्ने मेरो चाहिँ संशोधन छ, जसमा प्रचलित कानुनमा अस्पष्टता भई पैठारीकर्ता भन्सार कार्यालयमा भएका वस्तुहरू र अरू विभिन्न विषयमा अधिकृत समूहबाट मात्रै निर्णय गर्ने अथवा अन्तिम निर्णय त्यहीँको अधिकृतलाई हुने भन्ने खालको जुन व्यवस्था छ, त्यसमा थोरै कहिलेकाहीँ हाम्रा अभ्यासहरूले व्यक्तिसँग जोडिएका अरू विभिन्न खालका व्यवहारहरू र नियमित काम कारबाही गर्ने ठाउँमा मात्रै प्रभावकारी हुँदैन अथवा कहिलेकाहीँ न्यायोचित हुँदैन कि भन्ने कोणबाट पनि हामीले अनुमान चाहिँ गर्नुपर्छ होला। त्यसो हुँदाखेरि यसमा भन्सार विभागको महानिर्देशकले गरेको वस्तु वर्गीकरणलाई नै अन्तिम निर्णयका रूपमा वस्तु वर्गीकरण गर्ने हकमा चाहिँ त्यसो गरियो भने अधिकृतलाई पनि काम गर्न सजिलो हुने र त्यहाँ काम गर्ने अरू भन्सार एजेन्टहरूसँग या प्रतिनिधिहरूसँग पनि सहजता हुने हुन्छ होला। यो विषय महानिर्देशकले वस्तुको वर्गीकरण गर्ने कुरालाई चाहिँ यसरी टुङ्ग्याउनुपर्छ भन्ने मेरो संशोधन रहेको छ।
त्यसै गरेर दफा विधेयकको दफा 77मा मेरो अर्को संशोधन छ। त्यसमा चाहिँ करमुक्त पसलहरूमा व्यक्तिलाई दिने भनेर लेखिएको छ। यसमा हामीले व्यक्तिलाई पसल सञ्चालन गर्न दिने कुरा ठिक छ, तर यो सँगसँगै व्यक्तिलाई दिइसकेका छौँ भने यसमा कानुनै बनाउँदाखेरि चाहिँ नेपाल सरकारका चाहिँ निकायहरूमा दर्ता भएको कम्पनी या कम्पनी रजिस्ट्रारमा दर्ता भएको कम्पनी या संस्थाहरूले गर्न चाह्यो भने दिने भनेर एउटा प्रावधान किन नराख्ने? त्यो राखियो भने थप फराकिलो बन्छ होला क्षेत्र। व्यक्तिलाई दिने कुरा गर्दै गर्दा त्यसमा चाहिँ कम्पनी वा संस्थाहरूलाई पनि दिन सकिने बनाइयो भने त्यसको दिने कुराको टिआर त फेरि फरक बनि नै हाल्छ। यसलाई यसरी चाहिँ संशोधन गरियो भने थप व्यवस्थित बन्छ भन्ने मेरो विषय छ। अर्को चाहिँ दफा 78मा मेरो संशोधन छ, जसमा उपदफा 1सँग जोडेर यसमा चाहिँ माथि लेखेका विषयहरू उपयुक्त हुँदाहुँदै पनि यसमा कार्यालय परिवर्तन गरेर जाँच पास गर्ने कुरालाई चाहिँ पर्याप्त कारणहरू र आधारहरू बिना कहिलेकाहीँ झन्झटिलो प्रक्रिया र यसमा शङ्काको सुविधा राख्ने हो भने कार्यालय प्रमुखका आफ्ना विषयहरू कहिलेकाहीँ मेनिपुलेसन हुन सक्छन्। त्यसकारण अर्को कार्यालयमा जाँच पास गर्नका लागि पठाउँदै गर्दा चाहिँ पर्याप्त लिखित कारणहरू उल्लेख गर्नुपर्छ सम्बन्धित कार्यालय प्रमुखले भन्ने कुरा थपेर गइयो भने उसलाई पनि फेरि भेरिफाई हुँदा यहाँ त्यहाँ पठाउने उपयुक्त कारण छ कि छैन भन्ने कुरामा सोच्नुपर्ने स्थिति हुन्छ र उपयुक्त कारण बिना झन्झटिलो प्रक्रियामा पठाउने कुरामा चाहिँ रोकिन्छ, थप चुस्त दुरुस्त बनाउन सकिन्छ भन्ने अर्को मेरो चाहिँ संशोधन छ। यसमा पर्याप्त कारण बिना कार्यालय परिवर्तन गरी चेक जाँच गराउन सकिने छैन भन्ने कुरा लेखेरै जानुपर्छ होला, अथवा लिखित कारण चाहिँ उल्लेख गर्नुपर्छ भन्ने लेखियो भने व्यवस्थित गर्न सकिन्छ भन्ने लाग्छ। मेरो अर्को चाहिँ विधेयकको दफा 80मा संशोधन रहेको छ। यसमा चाहिँ हाम्रो भौगोलिक कारण या हाम्रा भूगोलका विविधता अहिले त केही कम छ, तर केही समय अगाडि, केही वर्ष अगाडिको हेर्ने हो भने हाम्रै देशको एउटा जिल्लाबाट अर्को जिल्लामा पुग्नका लागि चाहिँ भारतको बाटोबाट जानुपर्ने स्थिति थियो। त्यसो हुँदाखेरि नेपालकै कुनै एक स्थानबाट विदेशी मुलुक हुँदै पुनः नेपालको अर्को स्थानमा वस्तु ल्याउँदाखेरि चाहिँ अपनाउनु पर्ने प्रक्रियाहरूलाई शुल्क बापत हामीले जसरी अर्को देशबाट ल्याइएको भन्सार शुल्क लिन्छौँ या अरू खालको शुल्क लिन्छौँ, नेपालबाटै नेपालका लागि लगिएको वस्तु छ भने चाहिँ महसुल लिइने छैन भनेर लेख्नुपर्छ होला, ताकि हाम्रो भौगोलिक विकटतासँग जोडिएको र भौगोलिक विकटताको पीडा खेपिरहेका नेपाली जनतालाई थप सहज रूपमा हामीले वस्तु निर्यात उपलब्ध गराउन सक्छौँ। यो विषयमा संशोधन गर्नुपर्छ भन्ने मेरो अर्को विषय छ। अर्को चाहिँ दफा 91मा रहेको छ। यसमा एक प्रति महानिर्देशकलाई यो कारबाहीको सूचना दिने सम्बन्ध विषय छ। एक प्रति महानिर्देशक समक्ष पेश गरेपछि पत्रमा तोकिए भए सो समय अन्यथा भए 15 दिन ननागी त्यस्तो कर्मचारीलाई कुनै मुद्दा चल्न सक्ने छैन भनेर लेखिएको छ। यसमा चाहिँ अरू यसरी जानकारी दिँदा वा स्पष्टीकरण पेश गर्दा बुझ्नुपर्ने कागजात भएमा बढीमा एक महिना भनेर राख्नुपर्छ कि कहिलेकाहीँ सूचनाको संवादको विषय चाहिँ 15 दिन मात्रै अपुग हुन्छ कि या यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर एकपल्ट कारबाही नै त अन्तिम रूप भयो कुनै पनि व्यक्तिका लागि, त्यसमा चाहिँ थोरै पुनः समयका हिसाबले र कागजात उपलब्ध गराउने कुरामा कहिलेकाहीँ प्रमाण जुटाउन या आफूलाई प्रष्टीकरण दिन पर्ने पर्याप्त आधार प्रमाणहरू पेश गर्ने पनि एउटा खालको समय सीमा तोक्ने कुरामा चाहिँ थप व्यवस्थित गर्नुपर्छ भन्ने मेरो संशोधन छ भने अन्तिम संशोधन चाहिँ 118 दफामा छ, जसमा नाम परिवर्तन गरेर कसरी राख्ने भन्ने विषयसँग जोडिएको छ। यसमा भन्सारसँग जोडिएर काम गरिराख्नुभएका प्रतिनिधिहरूलाई हेर्दा उहाँहरूसँगका भेटघाट र छलफलहरूमा भन्सार एजेन्ट नै उपयुक्त शब्द हो भन्ने चाहिँ उहाँहरूको भनाइ छ र त्यो क्षेत्रका सरोकारवाला व्यक्तिहरू जसले त्यो विषयलाई ओनरसिप लिएर काम गर्ने कुरामा थप प्रभावकारी बनाउँछन्, त्यसमा नाम जाँचपास प्रतिनिधि मात्रै भन्दाखेरि चाहिँ अब हुन त यो मनोविज्ञानको कुरा पनि हो, जे अभ्यासमा आयो त्यही नै हामी अभ्यस्त भइरहेका हुन्छौँ, त्यो पाटो पनि होला, तर यसमा नाम परिवर्तन गर्नुपर्ने त्यस्तो धेरै कारण देखिन्न एउटा कुरा। र अर्को कुरा यसमै जोड्न मन लागेको मलाई चाहिँ यो थोरै यो संशोधनको विषयसँग मात्रै नभएर आज हामीले एउटा चाहिँ परीक्षाको व्यवस्थित प्रणाली मार्फत भन्सार एजेन्टहरूलाई निर्माण गर्ने, नियुक्त गर्ने जुन प्रावधान छ त्यसलाई थप प्रभावकारी बनाउने कुरामा ध्यान दिनुपर्छ होला यसले अझ बढी। तर भएका लाइसेन्स प्राप्त भन्सार एजेन्टहरूले काम कारबाहीमा परेका अप्ठ्याराहरूलाई पनि यो विधेयक मार्फत थप व्यवस्थित गरेर हामीसँग हुने गरेका अभ्यासमा भएका केही कमजोरीहरूलाई सच्याउने र भएका प्रतिनिधिहरूले उच्च मनोबलका साथ व्यावसायिक ढङ्गले आफ्नो काम कारबाही गर्ने वातावरण निर्माण गर्ने कुरामा चाहिँ यो विधेयक सफल रहोस् भन्ने भनाइका साथ मेरा संशोधनका विषयहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
तजबिज हो कि समिति एउटा गठन गरेर महानिर्देशक कार्यालयमा समिति नै गठन गरेर त्यसरी गर्ने गरिन्छ, यो वाजिब कुरा हो, हामीलाई पनि त्यही लागेको थियो। र अर्को कुरा भन्सार एजेन्टको विषयमा अब एजेन्ट हुन त अब व्यक्तिगत एजेन्ट पनि छन्, फर्म इन्स्टिट्युसनवालाहरू पनि छन्। यसलाई चाहिँ कसरी कुनलाई चाहिँ कसरी कतिसम्मको मान्यता दिने र नयाँ एजेन्टहरू पनि आफूलाई चाहिँ भ्याकेन्टमा राखेर हामी पनि इच्छुक छौँ, तर हामी।
अब जस्तै कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा सभापतिज्यू, यो भन्सारको विषय हामीले यहाँ बसेर हेर्ने र नाकामा हुने भन्सारका विषयवस्तु फरक हुँदो रहेछन् होइन। त्यो सत्य तथ्य भन्ने कुरा नै फेरि समिति त आज यो कानुन बनाउनलाई त सबैभन्दा अधिकार सम्पन्न निकाय नै यही समिति नै भएकोले गर्दाखेरि योपालि एटलिस्ट त्यो भन्सारमा भएका व्यथितिका कुराहरूदेखि लिएर एउटा साइड व्यथिति छ सभापतिज्यू, अर्को साइड चाहिँ कस्तो छ भन्दा फेरि उद्यमीहरूलाई उद्योगीहरूलाई दुःख पनि भइरहेछ। सो यसपल्ट हामीले यसको बिचमा एकदमै सूक्ष्म रेखा छ होइन, त्यसलाई चाहिँ समितिले पलाउनुपर्छ। र संशोधनकर्ता मान्यज्यूहरूलाई चाहिँ म एकदम आभार व्यक्त गरेर यो उहाँहरू आज उपस्थित मान्य सदस्यहरू मात्र होइन कि अरू संशोधनकर्ता मान्यज्यूहरूको विषय जुन उहाँहरूले संशोधन राख्नु भएको छ त्यसलाई पनि दफावार छलफलमा लगेर हाम्रोपट्टि एउटा खाका बनाएर सम्बन्धित कानुन हाम्रो कानुन शाखा अथवा कानुन मन्त्रालय त्यो नबाजिने गरेर भन्सार विभागबाट चाहिँ अलिकति सापेक्ष चाहिँ बनाउनुपर्छ सामान्य मान्य सभापतिज्यू होइन। सो यसमा चाहिँ मेरो विचारमा समितिले यसलाई लिस्ट बनाएर अब यसको दफावार छलफलको तोक्यो भनेदेखि चाहिँ यसले न्याय नै गर्छ जस्तो लाग्छ होइन। सो अहिलेलाई चाहिँ म यति नै कुरा निवेदन गर्छु मान्य सभापतिज्यू, धन्यवाद।
धन्यवाद मान्यज्यू।
हेरेर सबै कुरा चाहिँ बुझेर जानेर सबैको राय सुझाव लिएर हामीले चाहिँ यो कानुन निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले समितिमा भएको छलफल अनुसार सो उद्देश्यले हामीले धेरै ठाउँका भन्सारहरू, अधिकांश भन्सारहरू स्थलगत रूपमा पनि हेऱ्यौँ, हामीले छलफल गऱ्यौँ। थुप्रै खालका समस्याहरू त्यहाँ पैदा भएका हामीले देखिराखेका छौँ। थुप्रै समस्याहरू छन्। भएका भन्सारहरूमा जे चिज छ, जे सरकारले त्यहाँ उपलब्ध गराएको छ त्यो सबै पनि नियमसङ्गत ढङ्गले परिचालित भएका छैनन्। नभएका कुराहरू पनि जे छन्, नभएका कुराहरू धेरै अपुक्ताहरू पनि छन्। सरकारले हेर्न पर्ने, सरकारले आफ्नो ठाउँबाट त उपलब्ध गराइदिन पर्ने, त्यो भन्सारलाई व्यवस्थित गर्न पर्ने विषयहरू पनि थुप्रै छन्। हामीले त्यो पनि पछि हाम्रो समितिमा छलफल गर्ने नै छौँ। सचिवालयले लाग्छ त्यो तयार गरिसकेको पनि होला र त्यो छलफल गरेर हामीले यसलाई चाहिँ अलि डिटेलली राम्रो बनाउने उद्देश्यका साथ अगाडि जानेछौँ र यसमा थप गरेर के अरे संशोधनकर्ता मान्यज्यूहरूले जे कुरा राख्नुभएको छ यो कुरा पनि मलाई लाग्छ केही विषयहरू हामीले हाम्रो छलफलमै त्यसलाई समेटेका छौँ पहिले पनि, र अहिले उहाँहरूले राखिसकेका केही नयाँ विषयहरू पनि हामीले त्यहाँ समेट्न सक्ने विषयहरू नै छन्, अन्यथा छन् जस्तो मलाई लाग्दैन। फेरि पनि हामीले सबैले छलफल गरेर जानेछौँ। अर्को कुरा हामीले भन्सारमा जे कुरा देख्यौँ, जे हेऱ्यौँ, जे भोग्यौँ, यो सबै कुरा अलिकति यहाँ भन्सार प्रमुख आउनु भएको छ कि छैन ठ्याक्कै थाहा छैन होइन, यहाँ चाहिँ सरुवाको कुरा पनि देखिरहेको छु मैले न्युजमा। त्यो भए हुनाले त्यहाँ केही त्रुटिहरू अलि अलि जल्दा बल्दा त्रुटिहरू पनि हामीले सूचना पाएका छौँ, हामीले समितिमा त्यो छलफल गर्नेछौँ। त्यसले गर्दाखेरि यस्ता समस्याहरूबाट हाम्रा चाहिँ सरकारी निकायहरूलाई कसरी सुरक्षित गर्ने, कसरी बचाउने र कसरी अनुशासित बनाउने भन्ने कुरा पहिलो कुरा हामी सबैले भन्दै आएको सोचको कुरा छ नि, यो सोचमा हामीले रूपान्तरण गर्न सक्छौँ सक्दैनौँ स्वयं हामी आफैले र स्वयं चाहिँ त्यहाँ चाहिँ खटिएका चाहिँ कर्मचारी साथीहरूले भन्ने कुरा जो प्रश्न अहिले यति बेला उब्जिराखेको छ, यो प्रश्नको हल हाम्रो समितिले दिनुपर्छ। हामीले यसलाई अलि व्यापक रूपले छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ र त्यो ढङ्गको निष्कर्ष निकाल्ने गरी हामी जानुपर्छ। अरू कुरा हामीले छलफल गर्दै जाँदा पहिलेको अनुभव मलाई अलिक कस्तो लागिराखेको छ भन्दा हामीले पहिले पनि हामीले के अरे पास गऱ्यौँ होइन, हाम्रो चाहिँ सदनमा पनि पेस भइसकेको छ। गर्दाखेरि अलिकति त्यो सम्बन्धित कानुन मन्त्रालय होस् या चाहिँ सम्बन्धित मन्त्रालय अन्तर्गतका सचिवज्यूहरू हुन्, उहाँहरूले अलिकति चाहिँ कन्भिन्स गर्नुपर्छ यो विषयमा चाहिँ आफूले ल्याएका कुरालाई मान्नेहरू कन्भिन्स हुनुपर्छ है भन्ने जोडबाट अलिकति चाहिँ बढी आउने गर्छन्। त्यसले गर्दाखेरि कन्भिन्स हुने सत्य कुरा भएका कुरा लागेका कुरामा कन्भिन्स हुनु पनि पर्छ फेरि, किनभने विज्ञताको हिसाबले उहाँहरू नै अगाडि हुनुहुन्छ। त्यसकारण हामीले पनि त्यो कुरालाई कन्भिन्स हामी चाहिँ सत्य कुरामा हुँदैछौँ या छैनौँ भन्ने कुरा हामी आफूले पनि आफूलाई फेरि एकचोटि रि गर्नुपर्छ भन्ने महसुस मलाई केही कुरामा भइराखेको छ। यो विषय मैले पछि राख्नेछु र खास गरी मैले जोड्न खोजेको भन्सारमा केही कुराहरू त्यस्तो आएका छन्, यो विषय मैले पछि छलफल गर्नेछु। अहिलेलाई धन्यवाद।
अब राजस्व सचिवज्यूले धेरै कुरा बुझ्नु भएको थियो, अब फेरि सर अब यो पनि एउटा चाहिँ ठुलो समस्या चाहिँ यो अर्थ सचिवको। अब भन्सार प्रमुखको पनि सुन्नु आज होइन, पुडासैनजीको पनि। अब उहाँ 4 घन्टा अस्ति उहाँसँग धेरै कुरा हामीले चाहिँ उहाँले बुझ्ने गरी सरोकारवालाहरूसँग राखेका थियौँ। अब उहाँले कसलाई सुनाउने, हामीले फेरि कसलाई सुनाउने। अब यो चाहिँ यो समितिलाई चाहिँ यो चाहिँ एउटा उ छ। म चाहिँ यो हाम्रो अर्थमन्त्रीज्यूलाई चाहिँ अलिकति मैले सम्झाउनु पर्ने अवस्था यो अवस्थामा सर गरिदिँदा अब धेरै मेहनत चाहिँ यहाँ खेर गएको चाहिँ मैले महसुस गरेँ। सरी, अब यो विषय मैले राख्नै जरुरी छ, यो अलिकति हामीलाई पीडा भएको छ, किनभने अस्ति 4-4 घन्टा सरकारवालासँग जसले कुरा सुन्यो त्यो मान्छे आज छैन भने अब त्यो कहाँ जाने त्यो विषय। त्यसले अलिकति चाहिँ नि अलिकति अप्ठ्यारो चाहिँ हामीलाई परेको छ। यो मैले सुनाउनु पर्ने भएर सुनाएको छु। अब मान्य जुली कुमारी महतो।
भर्खरै हामीले धेरै सरोकारवालाहरूसँग कुरा बारम्बार भइरहेछ एकदम महत्त्वका साथ यस विधेयकमा, र हामी कतिपय भन्सारहरूमा गएर पनि हेऱ्यौँ, सबै त भ्या छैन, अझ पनि सभापतिज्यूले।
गोरु सुन्दै नेपालमा व्यथिति छ, अप्ठ्यारो छ, नाकाहरूमा, भन्सारहरूमा, राजनीतिभित्र, कर्मचारीभित्र व्यथिति छ भन्ने कुराहरू सुन्दा सुन्दै त्यही बिचमा पनि हाम्रो अर्थ समितिको हाम्रो तल खुल्ला सिमानामा हामी भन्सार अनुगमन पनि गर्ने महत्त्वपूर्ण अवसर पनि दिलाउनु भयो। थाहा पाएको सबै थियो। फेरि नयाँ सचिवज्यूलाई गाह्रो पार्ने काम भयो, फेरि अध्ययन गर्नुपर्ने, फेरि सुरुवात गर्नुपर्ने। त्यस कारणले यो एउटा समस्या त्यहाँनिर भइसक्यो। अब अर्कोतिर हामी चाहिँ तल जुन ढङ्गको समस्या छ त्यसबाट निकास गर्नको लागि, निकास दिनको लागि अब हामी भनेर देखाउनुभन्दा गरेर देखाउनु पर्छ भन्ने म बारम्बार भने होइन, आज पनि मेरो त्यही हो। अब यहाँ चाहिँ हामीले एक ढङ्गबाट हामीले सुरुवात गरिसके पायो, फाइदा भयो कि बेफाइदा भयो, त्यसमा चाहिँ राज्य आफै उपस्थित बलियो भयो, त्यहाँ पुरै मेसिनरी के भन्छ द्वारा चेक गर्ने वातावरण बनायो भने, प्रविधि मैत्री बनायो भनेपछि त रौँ रौँ केलाउने स्थिति बनायो भने त त्यो एजेन्ट सेजेन्ट त नचाहिने जस्तो देखिन्छ। म त यो त झन् विवाद पार्ने जस्तो छ, कर्मचारी बिचमा पनि विवाद पार्ने खासै भन्ने हो भने यद्यपि अहिलेसम्म त टेवा पुर्यायो, उहाँहरूलाई धन्यवाद पनि छ, त पछि पछि यो विवाद जस्तो हुने जस्तो देखिन्छ। त्यस कारणले प्रविधि मैत्री बनाएर राज्य सशक्त ढङ्गले अगाडि बढायो भने यसको पनि झमेलालाई त्यति हामीले उ गर्न पर्ने जस्तो देखिँदैन। त्यस कारणले अब हामी आजसम्म जो जो जे जे छौँ सबै जान्ने बुझ्नेहरू छौँ। हाम्रो गाउँलेको भनाइ छ गाउँमा, आफू जान्ने बाटो हग्ने भन्ने चलन छ कि हामी जो जान्ने छ बुझ्ने छ त्यहीले खराब गरेर राखेको छ। म बारम्बार भन्छु, अझै ठुलो नेता, ठुलो कर्मचारी, ठुलो ठेकेदार, यो तिन धेरै अप्ठ्यारो पारिराखेको छ। अब यो तिनले सुधार्नुपर्छ, सच्याउनुपर्छ र हामीहरू पनि आफ्नो भागमा कति पर्छ सुधारेर जानुपर्छ। र बाँकी त हाम्रो यो छलफल जारी नै छ, म पछि पनि राख्नेछु। अहिलेलाई मेरो कुरा यति हो, धन्यवाद।
त्यसमा सशस्त्र प्रहरीसँग र वा सशस्त्र प्रहरीको जिम्मेवारीमा भन्सारसँग सम्बन्धित केही अख्तियारीको छलफल पनि छ, त्यहाँ उल्लेख छ र अस्ति माननीय गृहमन्त्रीज्यूले सदनमा त्यो पनि भन्नुभयो। त्यसलाई पनि ध्यानमा राखियोस्। त्यसमा हामीले प्रहरीलाई अख्तियारी दिँदै गर्दाखेरि यो कानुनमा त्यसको अभ्यासहरूको कुरा। अर्को कुरा धनुषाबाटै निर्वाचित माननीयज्यू पनि हुनुहुन्छ र त्यहाँबाट धनुषामा चोरी पैठारी यो भन्सारको अभ्यास यति कमजोर छ कि हैन, त्यहाँ यो एक किसिमको त्यो आक्रान्त भएको छ। र तपाईँहरू सबैजनालाई म त्यो प्रहरी अफिसरको नाम उल्लेख नगरिकन, मसँग नाम छ तर उल्लेख नगरिकन, डिसेम्बरको थर्ड विकमा एउटा डिएसपीलाई एउटा तस्करले घरमा बोलाएर पिटेको छ हैन, कि तिम्रो हाकिमलाई म पैसा बुझाउँछु, तिम्रो मन्त्रीसम्म पैसा पठाउँछु, तिमी मलाई चेक जाँच गर्न आउने भनेर। हाम्रो भन्सारको कानुन र दिएको अख्तियारी त्यति कमजोर छ हैन। त्यसैले गर्दाखेरि हामीले त्यो सबै कुरालाई ध्यानमा राखेर हाम्रो संयन्त्रलाई बलियो बनाउने गरी यो कानुनहरू बनाउने र हामी धेरै ठाउँमा प्रोसेस ओरिएन्टेड छौँ, रिजल्ट ओरिएन्टेड छैनौँ। त्यो हाम्रो कानुनले पर्याप्त ठाउँमा देखाउँछ कि हामी परिणाम लक्षित नभइकन प्रक्रिया लक्षित छौँ, प्रक्रियामा धेरै अल्झिने र हाम्रो धेरै एडमिनिस्ट्रेटिभ कस्ट प्राइभेट सेक्टरभन्दा गभर्मेन्टको धेरै महँगो पर्नुको कारण पनि प्रक्रिया प्रक्रियाकै लागि बनाइएको छ, प्रक्रिया परिणामको लागि बनाइएको छैन। त्यसैले यो कुराहरूमा ध्यान दिँदै र आगामी बैठकमा यदि बोल्ने मौका पाए भने थप तयारीको साथ उपस्थित हुने प्रतिबद्धता पनि जनाउँछु र सबैजनालाई उपस्थितिको सम्मान व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु।
अब दफावार छलफल गरेर हामीले पनि उल्लेख गरेका विषयहरूलाई समेटेर यो कानुनलाई थप व्यवस्थित, मर्यादित र प्रभावकारी बनाउन मान्यज्यूहरूले भूमिका खेल्नुहुन्छ भन्ने कुरामा विश्वास गर्न सक्ने प्रशस्त आधार अहिले गर्नुभएका सामान्य सुरुवाती टिप्पणीबाट पनि गर्न सकिन्छ। म खुसी पनि व्यक्त गर्न चाहन्छु। क्षेत्रलाई प्रभावकारी बनाउने भनेर भन्दै गर्दा व्यावसायिक पनि बनाउनुपर्छ र व्यावसायिकतासँगको जवाफदेहितासँग परिणाम पनि खोज्ने गर्नुपर्छ। यो मैले अन्तिम बुँदामा राखेर भनेको विषय चाहिँ यो नामसँग जोडिएको विषय र नामसँगको उनीहरूको अपनत्वको विषय थियो र यो विषय छलफल हुँदै गर्दा एउटा दलको प्रतिनिधि हुनुका नाताले पनि पटक पटक गरिने विषयहरू चाहिँ आज लोकसेवाबाट परीक्षा दिने प्रावधान बनाइराख्दा हाम्रा अभ्यासहरू कस्ता छन् भने वर्षौँदेखि काम गरेका तर लाइसेन्स नलिनुभएका धेरै व्यक्तिहरू त्यहाँ काम गरिराख्नु भएको छ। उहाँहरूको विषयलाई कसरी सम्बोधन गर्ने र कसरी क्याटेगोराइज गर्ने भन्ने कुरा र भर्खरै नयाँ चाहिँ लोकसेवाबाटै परीक्षा पास गरेर यही विषयलाई व्यावसायिक रूपमा आफ्नो जीवनको पेसा बनाउँछु भनेर आउनुभएका व्यक्तिहरूका बीचमा कसरी समन्वय गर्ने र उहाँहरू दुवै पक्षलाई यो पेसालाई मर्यादित बनाउनका लागि कसरी एकीकृत बनाएर लिएर जान सकिन्छ भन्ने कुरामा थप महत्त्वका साथ अध्ययन गर्नुपर्छ होला, कुन विकल्प उपयुक्त हुन्छ भनेर, ताकि हामीले नयाँ आइरहेका युवाहरूलाई पनि थप इन्करेज गर्न सक्ने र पहिलादेखि अनुभवी भएर काम गरिराख्नुभएका व्यक्तिहरूले पनि थप मर्यादित ढङ्गले काम गर्नुपर्छ र नयाँहरूलाई पनि सँगसँगै लिएर जाने कुरा हाम्रो जिम्मेवारी हो भन्ने कुराको अनुभूतिसहित एकीकृत भएर काम गर्नुपर्ने अवस्था छ। कतिपय कुराहरू चाहिँ अभ्यासबाट अभ्यस्त भएर प्रभावकारी गर्न सकिने स्थिति पनि छ भने कतिपय नयाँको इनोभेसनबाट बढेको कन्फिडेन्टका आधारमा पनि हामीले परिणाममा पुर्याउन सक्छौँ। त्यसकारण यो कानुनलाई थप प्रभावकारी बनाएर अगाडि जान जुन ड्राफ्ट छ यसलाई दफावार छलफलका आधारमा हाम्रो भौगोलिक अवस्था र हाम्रो मनोविज्ञान, नेपाली समाजको चेतना र दैनिक जीवनसँग जोडिएर उपभोग्य वस्तुहरूको आयात निर्यातसँगको हाम्रो छिमेकी देशसँगको सम्बन्ध र त्यही सम्बन्धका आधारमा दैनिक गुजारा चलाउने एउटा नागरिकको लाई देखाएर व्यावसायिक रूपमा काम गरिरहेका व्यक्तिहरूले सम्बन्धित क्षेत्रका जिम्मेवार व्यक्तिहरूलाई पनि मेनिपुलेसन गर्ने खालको जुन अभ्यास हामीले भोगिरहेका छौँ, यो कुरालाई पनि ध्यान दिएर तपाईँहरूले बलियो, प्रभावकारी र पारदर्शी कानुन बनाउनु हुनेछ भन्ने विश्वासका साथ शुभकामना व्यक्त गर्न चाहन्छु र मेरा विषय अन्त्य गर्छु। धन्यवाद।
समितिका सभापतिज्यू, मान्यज्यूहरू, मन्त्रालयको टिम, पत्रकारज्यूहरू सम्पूर्णलाई मेरो नमस्कार।
चाहन्छु। सर्वप्रथम म ढिला भएँ, अलिकति क्षमा पनि प्रार्थी छु। सर्वप्रथम चाहिँ हामीले यो विधेयकमा केही संशोधन हाल्ने माननीय रमा कोइराला पौडेल र मैले दुईजनाले हालेका थियौँ। माननीय रमा कोइराला पौडेलले पनि राखेर जानुभयो होला भन्ने म विश्वास लिएको छु। र म त्यति तयारी पनि आज गरेको छैन, त यहाँ बोलाएको हुनाले चाहिँ म उपस्थित हुनुपर्छ भनेर आएको छु। तर मैले जति तयारी गरेको छु बोल्छु र अरू चाहिँ मैले अलि तयारी नभएको कुरो अर्कोचोटि अवसर दिनुभयो भने बोल्ने छु भन्ने पनि मैले समितिमा अनुरोध गरेँ। सर्वप्रथम भन्सार सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 मा हामीले यो संशोधन हालेका छौँ। यसमा हामी दुईजनाले हालेका छौँ भन्ने हजुरलाई मैले जानकारी गराएँ। यो दफा 18 को 8 मा हामीले ऐनमा नै उल्लेखित हुनुपर्छ भन्ने लेखेका छौँ। यहाँ किनभने जहाँ पनि तोकिएको भन्ने छ, तोकिएको खालि नियमावलीमा मात्रै नभएर ऐनमा नै त्यो गरिदियो भने सजिलो हुन्छ भन्ने हामीले लागेर यहाँ हालेका छौँ। यसै गरेर हामीले 28 को 5 मा यस दफाको बमोजिम वस्तु घोषणा गर्दा वस्तुको प्रकृति, भौतिक विशेष चारित्र गुण र माप, आधार, तौल, गुणस्तर र वस्तुको प्रकृति अनुसार ब्रान्ड, मोडेल, इकाइ, उत्पादन, कम्पनी सम्भव भएसम्म वस्तु स्पष्ट पहिचान हुने यस भनेर यसरी हामीले चाहिँ विवरण समेत उल्लेख गर्नुपर्छ भनेर हामीले गरेका छौँ। र यहाँ हामीले यसमा चाहिँ सम्भव भए भने थप्न पर्छ भनेर पनि हामीले हालेका हौँ। यसै गरेर हामीले दफा 36 को 3 मा ऐनमा नै उल्लेखित हुनुपर्छ भनेछौँ। हामीले मैले भनिहालेँ, किनकि यो तोकिए बमोजिम भन्नाले पछि नियमावलीमा तोक्ने भन्दा पनि ऐनमै तोकिदियो भने राम्रो हुन्छ कि भन्ने हामीलाई लागेर हामीले यसरी हालेका छौँ। र प्रस्तावको 41 को 1 मा उपदफा 1 मा ऐनमा नै उल्लेख हुनुपर्ने र जमानत छिटो छरितो हुनुपर्ने, उपदफा 1 बमोजिम घोषणाकर्ता वस्तुको मूल्य घोषणा गर्दा न्यून बीजीकरणको गरेको पाइएमा थप प्रमाण पेश गर्न लगाउने र चित्त नबुझे प्रमाण पेश हुन आएकोले दफा 44 मै कार्यान्वयन हुनुपर्छ भन्ने लेखेका छौँ। हामीले त्यो दफा 44 लाई त्यसले कभर गर्छ भनेर हामीले चाहिँ यो राखेका छौँ। यसै गरेर 55 को 2 मा ऐनमा नै उल्लेखित हुनुपर्छ भन्ने मैले बारम्बार भने, यो नियमावलीमा होइन ऐनमै नै गर्नुपर्छ भनेर हामीले राखेका छौँ। यहाँदेखि तलको चाहिँ मैले त्यति तयारी गरेको छैन, तयारी गरेर आउँछु र तपाईँहरूले समय दिनुभयो भन्ने मैले भनेको छु। अब सर्वप्रथम यो नेपालको भन्सार प्रक्रियामा सरली व्यवस्थीकरण र पारदर्शी उत्तरदायित्व कार्यान्वयन गर्न, स्वदेशको उद्योग र संरक्षण निकासी प्रबन्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षण हुने गरी भन्सार प्रक्रियालाई सरल, प्रभावकारी, प्रविधि मैत्री बनाउन, व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन गर्न बनाउन ध्यान दिन जरुरी छ भन्ने हामीलाई लागेको छ। मैले यति नै छोटोमा राखेर अर्कोचोटि तपाईँहरूले अवसर दिनुभयो भने अलि अरू यहाँ हाम्रा चाहिँ दफाका बुँदाहरू र अलि विस्तृत रूपमा राख्ने चाहिँ म अनुरोध गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
पहिलो कुरा त यो प्रस्तावित भन्सार विधेयक 80 को दफामा उल्लेख भएको व्यवस्था भनेर एउटा यो व्यवस्थाको एउटा उसलाई अहिले भइरहेको जुन खालको एउटा व्यवस्था छ र त्यो व्यवस्थामा अबको यो परिस्थितिमा हुनुपर्ने व्यवस्था कस्तो हो भनेर यो यसको उदाहरणसहित म एउटा अगाडिको यो वाक्यांश मात्र पढेर सुनाउँछु र अर्को चाहिँ अब यसको कारणहरू भनेर यसको तीनवटा एउटा उसमा चाहिँ कारणसहितको मैले 104वटा जो संशोधन हुनुपर्ने भनेर यसको विषयवस्तु यहाँ राखेको पनि छु, यहाँ दर्ता पनि भइसकेको छ। यसबाट कतिपय कुराहरू छान्नुपर्ने र राख्नुपर्ने विषयहरू नै अब यहाँ राख्नुहुने छ। यहाँ विज्ञज्यूहरू जो यहाँ हुनुहुन्छ, सायद अब हाम्रो देशको जुन खालको एउटा अस्तव्यस्तता र भन्सारमा जुन खालको भएको अराजकता, जुन खालको एउटा चाहिँ व्यथितिहरू, त्यहाँभित्र भएका थुप्रै त्रुटिहरू छ, त्यो त्रुटिहरूलाई रोकथाम गर्नको निम्ति र जुन भित्रबाट जो जो चाहिँ हामीले त्यो भन्सारको एउटा नाकामा जति पनि कर्मचारीहरू अथवा चाहिँ त्यहाँ राखेको छ तिनैबाट दिन दहाडै हामीले यहाँ समाचार पनि सुनिरहेको छ। सबैभन्दा थुप्रै थुप्रै चाहिँ अवैध सामानहरू, चोरी पैठारीहरू भइरहेको जुन कुराहरू आइरहेछ, त्यो कुरा किन भइरहेछ, सायद यो कुरा चाहिँ भन्नुहोस् न त्यहाँसम्म पुग्ने पहुँच त सामान्य जनताको हुन सक्दैन हैन। जो कर्मचारी छन्, जसलाई त्यहाँ ड्युटी दिएको छ, उसैको नै अब मिलोमत्तोमा जुन खालको एउटा चाहिँ यो लुज पोइन्टहरू भइरहेको छ र त्यसो हुँदा देशको थुप्रै चाहिँ भन्नुहोस् न एउटा बदनाम भइरहेको छ। त्यसैले यो बदनामीहरू रोक्नको निम्ति अब कस्तो खालको एउटा चाहिँ नीतिहरू बनाउनु पर्नेछ र के के कुराहरू हामीले थप्नु पर्नेछ। सायद मलाई लाग्छ हेर्दा एउटा तर व्यवहारमा हेर्दाखेरि चाहिँ थुप्रै कुराहरू आइरहेछ, जसलाई त्यहाँ राखिएको छ त्यहीँबाट नै चाहिँ भन्नुहोस् न एउटा सेटिङमा थुप्रै खालको एउटा चाहिँ चोरी पैठारीहरू भइरहेको भन्ने कुराहरू आइरहेछ। यसलाई टाइटली बनाउनको निम्ति अथवा त्यसलाई रोकथाम गर्नको निम्ति हामीले कस्तो खालको विधि अपनाउनुपर्छ भन्ने कुरालाई यो दफामा जुन ढङ्गले मैले राखेको छु, यो प्रस्तावना अनुसार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापार सहज तथा सुरक्षित बनाउन, महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गर्न, भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय सांसदले यो ऐन बनाएको छ भनेर हामीलाई जुन खालको एउटा चाहिँ भन्नुहोस् न यसको सबै कुरा ऐन कसले बनायो त भन्दा हामी सांसदहरूले बनायौँ। तर सांसदहरूले बनायो, तर सांसद त त्यहाँ ड्युटी गर्ने त होइन, उसले त एउटा ऐन कानुन बनाउने हो। त्यसैले यो कानुनहरू बनाउँदाखेरि जुन खालको एउटा चाहिँ हामीसँग त्यसको जवाब चाहिँ हामीले दिनुपर्ने, तर ड्युटी त अरू छ नि त हैन। त्यो ड्युटीबाट नै अथवा त्यो ड्युटीबाट किन त्यस्तो खालको एउटा चाहिँ कमजोर भइरहेछ। त्यसैले यो चाहिँ हुनुपर्ने व्यवस्था चाहिँ कस्तो हुनुपर्ने त भनेर मैले यहाँ जस्तो प्रस्तावनाको एउटा अगाडि नै भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायित्व बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गर्न, आन्तरिक व्यापार व्यवसायलाई सहज तथा सुरक्षित गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले सङ्घीय सांसदले यो ऐन बनाएको छ। त्यसमा चाहिँ बनाएको छ भन्ने ठाउँमा चाहिँ अब कारणहरू के हो त भन्दा कारण चाहिँ आन्तरिक व्यवसायलाई समेत समेट्नु पर्ने भएकोले भनेर चाहिँ यो बुँदा चाहिँ यहाँनिर राख्नुपर्ने भनेर एउटा कारण चाहिँ मैले यहाँनिर राखेको छु। अर्को यो छोटो भन्सार कार्यालयको प्रमुखको अधिकार, छोटो भन्सार कार्यालयको प्रमुखलाई सम्बन्धित कार्यालय प्रमुख निर्देशन र नियन्त्रणमा रही तोकिए बमोजिम वस्तुको जाँचपास गर्नु अधिकार हुनेछ भनेर यो दफा 12 मा जो भनिएको छ त्यसमा चाहिँ अब छोटो भन्सार कार्यालयको प्रमुखको अधिकार छोटो भन्सार कार्यालयको प्रमुखलाई मूल भन्सार कार्यालय प्रमुखको निर्देशन र नियन्त्रणमा रही तोकिए बमोजिम वस्तुको जाँचपास गर्ने अधिकार हुनेछ भनेर हुनुपर्ने भने चाहिँ यसलाई हुनेछ भन्ने ठाउँमा चाहिँ अब थप स्पष्ट बनाएको छ हैन। त्यसो हुँदाखेरि यसलाई चाहिँ जाँचपास गर्ने अधिकार हुनेछ भनेर यो राख्दाखेरि चाहिँ अलिकति ठोस र मूर्त हुन्छ भन्ने राखेको छ। अर्को यो 17 नम्बरमा भन्सार महसुल लाग्ने ऐन वा प्रचलित अन्य सङ्घीय कानुन बमोजिम भन्सार महसुल छुट भएकोमा बाहेक निकाय वा पैठारी हुने प्रत्येक वस्तुमा भन्सार महसुल लाग्नेछ भनेर यो उसमा चाहिँ यो व्यवस्था छ। तर अब हुनुपर्ने चाहिँ के हो त भन्दा भन्सार महसुल लाग्ने यस ऐन वा प्रचलित अन्य सङ्घीय कानुन बमोजिम भन्सार महसुल छुट भएमा बाहेक निकासी वा पैठारी हुने प्रत्येक वस्तुमा भन्सार महसुल लगाउन सकिनेछ भनेर यसलाई यहाँनिर थप स्पष्ट बनाउनु पर्ने देखिन्छ। अर्को यो दफा 21 को 3 मा उपदफा 2 बमोजिम बैंक जमातमा पैठारी गरेको कच्चा पदार्थबाट उत्पादित वस्तु तोकिएको शर्त बमोजिम निकासी वा परिपर्त्य विदेशी मुद्रामा स्वदेशमा बिक्री नगरेका अथवा नगरेमा त्यस्तो कच्चा पदार्थ पैठारी गरेको दिनमा लाग्ने भन्सार महसुल 15% थप गरी असुल गरिनेछ भनेर यो पहिलाको व्यवस्थामा छ। तर अब अहिले हुनुपर्ने के हो त भनेर यसमा पनि हामीले एउटा छलफल गरेर यसमा चाहिँ राखेको दफा 3 मा दफा 3 को उपदफा 2 मा बमोजिम बैंक जमातमा पैठारी गरेको कच्चा पदार्थबाट उत्पादित वस्तु तोकिएको शर्त बमोजिम निकासी वा परिवर्तीय विदेशी मुद्रामा स्वदेशमा बिक्री नगरेमा त्यस्तो कच्चा पदार्थ पैठारी गरेको दिनमा लाग्ने भन्सार महसुलमा 10% थप गरी महसुल गरिनेछ भनेर अब यसमा गरिनुपर्नेछ भनेर अब यसमा चाहिँ थपिएको छ भने अर्को चाहिँ यो निकासीमूलक उद्योगलाई थप प्रोत्साहन हुने र व्यापार घाटा न्यूनीकरण हुने भनेर यसको चाहिँ फेरि व्यवस्थामा राखिएको छ। र अर्को चाहिँ यो 27मा जाँचपास भएका वस्तु ढुवानी गर्न नहुने, पैठारी गरिएको वस्तु ढुवानी गर्ने व्यक्तिले महसुल नतिरिएका वा जाँचपास नभएको वस्तु भन्सार क्षेत्र बाहिर वा विदेशमा लैजाने गरी ढुवानी गर्न हुँदैन भनेर यो व्यवस्था छ भने अर्को चाहिँ जाँचपास नभएका भनेको हुनुपर्ने चाहिँ जाँचपास नभएका वस्तु ढुवानी गर्न नहुने, पैठारी गरिएको वस्तु ढुवानी गर्ने व्यक्तिले महसुल नतिरिएको बिल बीजक नभएका वा जाँचपास नभएको जस्तो भन्सार क्षेत्र बाहिर स्वदेशभित्र वा विदेशमा लैजाने गरी ढुवानी गर्न हुँदैन। माल वस्तुको बिल बीजक वा भन्सार निस्सा ढुवानीकर्तालाई बुझाउनु माल वस्तु धनीको कर्तव्य हुनेछ भनेर अब यो यस्तो खालको चाहिँ हामीले बनाउनु पर्यो अथवा यसमा चाहिँ थप गर्नु पर्यो भने ढुवानीकर्ता तथा निकासी पैठारीकर्तालाई थप जिम्मेवारी बनाउने भनेर यसरी चाहिँ यो मैले धेरै 104वटा जो बुँदा राखेको छ, सायद अब यो धेरै व्याख्या छ यसमा हैन। हरेक बुँदामा चाहिँ यो दफामा हामीले एउटा चाहिँ के के राख्नुपर्ने भन्ने विषयहरू सबै यहाँ राखिएको छ। त्यसो हुँदाखेरि यसलाई विज्ञज्यूहरूले मैले सबै पढिनँ, सायद मलाई लाग्छ सबैलाई अब ढिला पनि भएको होला। यसमा विशेष गरी मैले यो तिनवटा महलेमा अथवा तिनवटा चाहिँ यो दफा उपदफामा हिजो भएको व्यवस्था र अहिले हुनुपर्ने र अब ठ्याक्कै कुनलाई चाहिँ अब यसलाई चाहिँ संशोधन गर्ने भन्ने विषय नै यहाँ ठ्याक्कै कोड गरेर राखेको छ। यसबाट नै छनौट गरेर हाम्रो देशलाई सुहाउने र सबैलाई हुने यो खालको एउटा चाहिँ व्यवस्थापन राख्दाखेरि नै उपयुक्त हुन्छ भनेर म यो संशोधनकर्ता जो यहाँ थुप्रै विषयहरू छन् यसलाई मैले सबै कुराहरू यहाँ पढिनँ र पनि अब अहिले तत्कालको हिसाबले यहाँ के विषयवस्तुहरू उठिरहेको छ भने जस्तो भन्सारमा जुन मुख्य मुख्य नाकाहरू छ त्यो मुख्य मुख्य नाकाबाट त यति धेरै चाहिँ भन्नुहोस् न एउटा करछलीहरू भइरहेको छ भने हाम्रो त यो खुल्ला बोर्डर खुल्ला क्षेत्र, तर खुल्ला बोर्डर खुल्ला क्षेत्रमा म यो चाहिँ सम्सी नाका जो महोत्तरीको सम्सी नाका दक्षिणमा त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ सबैभन्दा त्यहाँको अधिकार कोसँग छ भने त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू, जो सुरक्षाकर्मीको चाहिँ त्यहाँ मिलो महत्त्वमा मैले त्यहाँ के देखेँ भने जस्तो बत्ती निभाइदिने अथवा त्यहाँको सामानहरू चाहिँ वारी तार्नको निम्ति चाहिँ के गर्ने भने राति बेलुका बत्ती निभाएर सबै सामानहरू चाहिँ वारी तारिसक्ने होइन। अनि वारी तारेको सामान के गर्ने भन्दा एउटा ठाउँमा चाहिँ स्टोर गर्ने र त्यो स्टोर गरेको सामान चाहिँ त्यो सहकारीमा केन्द्रित गर्दो रहेछ त्यो पुरै सेटिङमा। अनि त्यो सहकारीमा केन्द्रित गरेको सामान चाहिँ के गर्ने रहेछ फेरि राजधानीमा फेरि सहकारी हुँदो रहेछ।
त्यो सहकारीमा केन्द्रित भने चाहिँ के मान्नेज्यू?
सहकारीमा केन्द्रित भनेको सहकारीबाट सामान एउटा सहकारीले अर्को सहकारीमा सामान ल्याउँदाखेरि त्यो भन्सार नलाग्ने रहेछ। जस्तो एउटा चाहिँ कर छलेर पारीबाट चोरी पैठारीबाट सामान यता निकासी गर्यो खुल्ला बोर्डरबाट होइन, यता निकासी गरेपछि त्यो सामान एक ठाउँमा केन्द्रित भयो। अनि त्यो केन्द्रित भएको सामान कहाँबाट चाहिँ फेरि राजधानी त ल्याउनु पर्यो, बजार इलाकामा त ल्याउनु पर्यो। त्यसैले बजार इलाकामा ल्याउँदाखेरि चाहिँ के गर्दो रहेछ सहकारी टु सहकारी गर्दाखेरि चाहिँ भन्सार तिर्नु नपर्ने रहेछ होइन। त्यस्तो खालको एउटा चाहिँ प्रावधानहरू पनि हामीले पायौँ। जस्तै मलको कुरा गरौँ, चिनीको कुराकानी गरौँ, लत्ता कपडाको कुराकानी गरौँ, खाद्यान्न वस्तुको कुराहरू गरौँ भनेपछि यस्ता कैयौँ लुज पोइन्टहरू रहेछ के। त्यसो हुँदाखेरि त्यहाँनिर चाहिँ हाम्रो ध्यान पुगेको छ कि छैन भन्दा मलाई लाग्छ त्यहाँ हाम्रो ध्यान पुगेको छैन। त्यस्तो ठाउँहरू छ। त्यो कारणले गर्दाखेरि पनि यो सबै कुराहरू लुज पोइन्ट हुनुको मुख्य कारण भनेको जसलाई जुन ठाउँमा जिम्मेवारी दिएर राख्यो तिनैबाट नै यति धेरै चाहिँ भन्नुहोस् न एउटा चाहिँ त्रुटिहरू अथवा त्यति गरेर लुज पोइन्टहरू भइरहेछ। त्यो कुरालाई हामीले एकदमै टाइटली बनाउनु पर्ने हुन्छ र अनुगमन गर्ने कर्ताले पनि गर्नुपर्ने हुन्छ। जस्तो यहाँ मैले के कुरा पनि जस्तो यहाँ मोबाइलमा पनि धेरै सुझावहरू आइरहेको छ। मान्यज्यूहरू, तपाईँहरूले नीति बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, छलफल गराउनुहुन्छ, ड्युटीमा मान्छे पनि खटाउनुहुन्छ, तर त्यही खटेकै ड्युटीबाट नै यस्तो लुज पोइन्टहरू भइरहेछ। यसको दोषी को हैन, यसको जिम्मेवारी को हुने? हामी छौँ, तर हामी नै हाम्रै ठाउँबाट पनि हामी पीडित छौँ, जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूबाटै पीडित छौँ भनेर जुन खालको एउटा चाहिँ कुरा तपाईँहरूले त्यहाँ राखिदिनु होला भनेर यहाँ नाम उल्लेख त छैन, तर एउटा मोबाइल म्यासेजबाट त्यो कुराहरू पठाइरहेको छ। यो भनेको एउटा चाहिँ कर्मचारीभित्र नै एउटा उत्पीडनमा परेको हैन, एउटा चाहिँ कर्मचारीले यहाँ हामीलाई म्यासेज पठाइरहेको छ। त्यसो हुँदा उहाँहरूको चाहिँ भन्नुहोस् न यो खालको एउटा दर्दनाक अवस्था किन भयो भनेपछि हाम्रो कर्मचारीलाई ठिक ढङ्गले हामीले सञ्चालन गर्न नसक्दा नै यो खालको एउटा चाहिँ त्रुटिहरू भइरहेको छ। त्यसैले मैले यो संशोधनमा जति पनि बुँदाहरू राखेको छ यसले अब कडाइका साथ यसलाई लागू गर्ने र शक्ति परिचालन गर्ने बेलामा अथवा चाहिँ मेन पावर परिचालन गर्ने बेलामा हामीले एकदमै सजग अपनाउनु पर्ने र अब जति पनि यो चोरी पैठारी भएको जति पनि खुल्ला नाकाहरू छ यसलाई अलिकति टाइटली बनायो भने र त्यसको लागि जनतासँग नाकाको वरिपरि रहेका जो व्यापारी साना साना व्यापारीहरू छ उनीहरूलाई पनि हामीले सजग गराउन सकेको खण्डमा सायद मलाई लाग्छ यो राम्रो हुनेछ भन्ने विषयवस्तु राख्दै मैले अहिलेलाई यति नै राखेँ। हस्त, धन्यवाद।
मैले धेरै त होइन, मेरो तिनवटा मात्रै राखेको छु। दफा 118मा चाहिँ यो भन्सार जाँचपाँच प्रतिनिधिको इजाजत पत्र लिनुपर्नेमा चाहिँ यो नामको चेन्ज गरेर रहेछ। पहिला एजेन्ट थियो, अहिले चाहिँ यो जाँचपाँच प्रतिनिधिको रूपमा भनेर भनेर रहेछ। यो अन्तर्राष्ट्रिय रूपमा WCO नै अनि भन्सार जाँचपाँचसम्ममा सङ्कलन आधिकारिक व्यक्तिलाई चाहिँ भन्सार एजेन्ट भनिएको छ। फेरि अहिले भन्सार एजेन्टलाई फेरि अर्को नाम, मान्छे कन्फ्युज मात्रै हुन्छ किन नाम चेन्ज गर्ने, यही नाममा एकबद्धता भएको एकरूपता भएको चाहिँ बेटर हो जस्तो लागेर चाहिँ नाम नचेन्ज गर्दा राम्रो हुन्छ भन्ने एउटा कुरा राखियो। अर्को चाहिँ दफा 28(5) चाहिँ यस दफा बमोजिम वस्तु घोषणा गर्दा वस्तुको प्राकृतिक भौतिक विशेषता, चरित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर र वस्तुको प्राकृतिक अनुसार ब्रान्ड, मोडल, इकाइ, उत्पादन, कम्पनी र वस्तुको स्पष्ट पहिचान हुने यस्तै अन्य विवरण समेत उल्लेख गर्नुपर्नेछ भन्ने जुन छ, त्यसमा चाहिँ हामीले चाहिँ यो भएसम्म वस्तुको स्पष्ट पहिचान सम्भव भएसम्म चाहिँ वस्तुको पहिचान राख्ने भन्ने जुन कुरा छ, त्यसमा चाहिँ सबै मालवस्तुको चाहिँ प्राकृतिक भौतिक विशेषता, चरित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर उल्लेख नहुने भएकोले चाहिँ त्यो सबै चिजको चाहिँ हुँदैन त, कुनै कुनै मटेरियलको त हुँदैन। हो त्यसमा पनि अझ यसलाई विशेष तरिकाले चाहिँ यसै अन्य विवरण समेत भनेर अन्य विवरण भनेर पनि नाम उल्लेख गर्दा चाहिँ बेटर हुन्छ, किनभने त्यो भएन भने त त्यो अलिकति स्पष्ट नभएको सामानहरूलाई फेरि प्रब्लम हुने गर्दछ। अर्को चाहिँ 122मा चाहिँ इजाजत पत्र पत्र निलम्बन वा रद्द गर्न सकिने भनेर भन्ने जुन छ, त्यसमा चाहिँ अब यो पत्र के निलम्बन गर्ने कुरामा चाहिँ आफूलाई चित्त नबुझेको मान्छेकोमा पनि गरिदिन सक्छ। यो चाहिँ कम्प्लेन नै आएर पनि राखिएको हो। यहाँ धेरै जस्तो मान्छेहरूले चाहिँ हाम्रो त यो सबै ठिकै थियो, तर हाकिमलाई चाहिँ चित्त नबुझेर हाम्रो निलम्बन गरिदियो, हाम्रो कुरा मिलेन या डिल मिलेन र गरिदियो भन्ने कुराहरू धेरैजनाको यो विषयमा चाहिँ कम्प्लेन आएको हुनाले चाहिँ हामीले यसमा चाहिँ विशेष तरिकाले राख्यौँ। यो यसमा चाहिँ यदि भन्सारको हाकिम उनीहरूले चाहिँ यदि रद्द गरिदियो भने उनीहरूको चाहिँ सेकेन्ड ऊ पनि पाटो पनि त हुनु पर्यो भन्ने हिसाबले उनीहरू चाहिँ सुनाइको लागि चाहिँ न्यायिक रूपमा पनि जान पाउने व्यवस्था पनि राखिदिनुपर्छ, किनभने उनीहरूलाई त सेकेन्ड चान्स दिनु पर्यो नि त। उनीहरूलाई चित्त बुझेन के अरे रद्द गरिदियो अनि अर्को चान्सै दिएन भनेपछि त त्यस्तो मान्छेहरूले काम गर्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन भन्दा डिमोटिभ हुन्छ। फेरि राम्रो इन्टेन्सन भएको मान्छेलाई डिमोटिभ भयो भने त त्यो राम्रो कुरा होइन। त्यो भएको हुनाले यसलाई चाहिँ न्यायिक रूपमा पनि जाने एउटा एक किसिमको चाहिँ पाटो पनि राखिदिनुपर्छ भन्ने कुरा राखेँ। मेरो चाहिँ यति नै संशोधन छ। धन्यवाद।